यो आगो त निभाएँ, तर मैले मेरो आमाको मनमा बलेको त्यो राप चाहिँ अझै मेटाउन सकिनँ। यतिखेर म गाउँमा छु है, अनि यो दृश्यमा देख्दै गरेको चाहिँ मेरो घर र यो चाहिँ मेरो गोठ थियो भनौँ न, अहिले रहेन। हिजो करिब करिब 11:30 बजेको समयमा अन्जान व्यक्तिले यो गोठमा आगो लागि गरिदिँदाखेरि गोठको हालत यस्तो छ अहिले है। यो गोठ जल्दै गर्दा, यो गोठमा आगो लागि हुँदै गर्दा चाहिँ हामीलाई धेरै नै धनजनको क्षति भयो। यहाँको दाउरा घाँस सबै नष्ट भयो। 1.5 वर्षको पाडा थियो, यही गोठमा आगो लागेको कारणले गर्दा त्यो रहेन। अनि अब करिब 1 महिना बाँकी थियो भैँसी ब्याउनुको लागि है। यस्तो छ है, 1 महिना बाँकी थियो। पाडा जलेर यो त्यसको शरीरबाट निस्केको यो भित्रबाट है, आन्दाभुँडी सबै यहीँ यस्तो भएछ जलेर। अनि भैँसी ब्याउन चाहिँ 1 महिना बाँकी थियो। त्यो भैँसीको पनि बाँच्ने अवस्थै छैन। म तपाईँहरूलाई भिडियो पनि देखाउँला, अझै आगो पुत्तैरहेको छ। गर्न त हिजो यो गाउँ समुदायका मान्छेहरूले हेल्प गरिदिनु भएछ आगो निभाउनलाई है। अझै मैले सम्हाल्न सकेको छैन मेरो आमालाई। ठिकै छ, जसले पनि गर्नुभयो एकदम राम्रो गर्नुभयो। तपाईँले हिरा रोपेर जानुभएको छ, अब हिरा फलेपछि हामी तपाईँलाई इन्भाइट गर्छौँ, आउनुहोस्, लैजानु होला तपाईँको हिरा है। एकदम राम्रो गरिदिनु भयो। खुट्टा तान्दै गर्नुहोस्, म प्रगति गर्दै जान्छु है। तपाईँहरू खुट्टा तान्दै गर्नुहोस्, अझै म अगाडि बढ्दै जान्छु है। मलाई टुटाउनको लागि गरेको यो प्रयास मेरो हिम्मत जुटाउने एउटा हतियार बन्नेछ, यो कुरा पनि याद गर्नुहोस्। यो मेरो आमाको आँखाबाट बगेको त्यो आँसु मैले बिर्सिन्न है। जो पनि हुनुहुन्छ तपाईँ, एक न एक दिन तपाईँको परिचय खुल्छ नै। तपाईँलाई त्यही बेला म राम्रैसँग सम्मान गर्नेछु। तपाईँको काम एकदम अविस्मरणीय छ। ल, एकदम धेरै धन्यवाद तपाईँलाई। तपाईँको घरमा यस्तो नहोस् कहिल्यै है। तर म चाहिँ अर्कोचोटि के भन्छु भन्दा, अर्कोचोटि कायर बनेर चाहिँ नहिँड्नु होला कि। सक्नुहुन्छ भने आउनु न बरु सिङ्गल सिङ्गल भिडमा होइन, आउनु।